नमस्कार साथीहरू, धेरै साथीहरूले चाहिँ एकदमै जिज्ञासा गरिराख्नु भएको थियो, सर नबिल ब्याङ्कको चाहिँ मर्जमा गएपछि चाहिँ प्राइस घट्छ कि बढ्छ भनेर चाहिँ एकदमै यो क्वेसन चाहिँ मलाई धेरै धेरै साथीले गरिराख्नु भएको थियो। कति साथीलाई त जान्ने इच्छा पनि भइरहेको होला। सो फाइनली यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। धेरै साथीले चाहिँ क्वेसन गर्दा पनि मैले चाहिँ प्राइभेटमा भन्दा पनि एउटा भिडियो बनाइदिन्छु। यसमा चाहिँ धेरै साथीहरूको चाहिँ एउटा हुन्छ नि एउटा जिज्ञासा रहेछ, के चाहिँ हुने सम्भावना रहेछ भनेर चाहिँ फाइनली मैले एउटा भिडियो रेडी गरिदिएको छु। सो नबिल ब्याङ्कको हेर्न सक्नुहुन्छ, हामीलाई थाहा छ पनि है 1100 1200सम्म गइरहेको कम्पनी पनि हो यो, हिजो अस्तिसम्म हेर्ने भने। सो फाइनली अहिले चाहिँ 970 71मा चाहिँ कारोबार भइरहेछ। 81 घट्नुको कारण पनि है सो अलिकति बुझ्नु होला, अलिकति के रहेछ भनेर चाहिँ तपाईँलाई म यहाँ विस्तृत रूपमा भन्छु। सो फाइनली एउटा चाहिँ ह्याप्पी न्युज है, अब यति हामीले अब मर्चमा जान्छ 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 भन्दा कहिले जान्छ कहिले जान्छ भन्ने पनि भएको थियो। सो फाइनली हेर्ने हो भने चाहिँ यही जेठभित्रमा चाहिँ मर्चमा जाने कुरा भइसकेको छ। यानि कि तपाईँकोले चाहिँ नबिल ब्याङ्कमा चाहिँ अब नेपाल बङ्गलादेश चाहिँ गाभिने कुरा भइसकेको छ साथीहरू। सो यो त ठिकै छ साथीहरू, स्वाप रेसियोमा चाहिँ परिवर्तन आउने भनेर चाहिँ एउटा यहाँ डरलाग्दो अलिकति डरलाग्दो भन्नाले अचम्म अब चाहिँ ला भरे अझै घट्देला कि र बढ्देला कि भनेर चाहिँ हुन्छ। सो कति साथीहरूलाई स्वाप रेसियो भनेर थाहा छैन होला है। सो सिम्पल यसको बारेमा त्यति डिटेल्सले बुझाउँदिनँ, जस्ट सिम्पल तरिकाले बुझाउने कोसिस गर्छु। स्वाप रेसियो भनेर चाहिँ कति साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ है, थाहा हुने साथीहरूलाई ठिकै भयो, थाहा नहुनेलाई पनि अब हेरिहाल्नु होला भन्ने भयो होइन। सो फाइनली स्वाप रेसियो मतलब तपाईँले सिम्पली बुझ्न सक्नुहुन्छ, यदि नेपाल बङ्गलादेशको चाहिँ यदि तपाईँसँग चाहिँ नेपाल बङ्गलादेशको चाहिँ 100 किता थियो भने हामीले कति किता पाउने रहेछौँ नबिलको भन्दाखेरि 43 किता भनेर चाहिँ यो एउटा लेखेको थियो साथीहरू। सो है यदि तपाईँको चाहिँ नेपाल बङ्गलादेश है, बङ्गलादेश भनेर भनिदिन्छु सो बुझ्न सजिलो हुन्छ। बङ्गलादेशको चाहिँ ब्याङ्कको चाहिँ तपाईँसँग 100 किता थियो भने नेपाल जुन नबिल ब्याङ्कको चाहिँ 43 किता हुने रहेछ भनेर चाहिँ तपाईँले चाहिँ अनुमान लाउनुहुन्छ। हो यही रेसियो नै एउटा स्वाप रेसियो भनेर चाहिँ यो चाहिँ अब उहीँ कम्पनीबाटै अब क्यालकुलेट गर्छ। तपाईँले सिम्पली यति बुझ्नु पऱ्यो। त्यसको चाहिँ नेपाल बङ्गलादेशको चाहिँ 100 किता थियो भने नबिलको चाहिँ मैले 43 किता पाउने रहेछु भनेर बुझ्नुहुन्छ। यदि तपाईँसँग चाहिँ अब यो यसरी डिभाइडेड गर्नु है, तपाईँलाई थाहा छैन डिभाइडेड गर्नु। अब तपाईँको कति किता थियो नेपाल बङ्गलादेशमा, कति साथीको त हुनसक्छ नि त है, नेपाल बङ्गलादेशसँग त कति साथीको हुनसक्छ। 2.32 अब यिनीहरू सबै लेख्नु होला। सो मैले चाहिँ यहाँ अलिकति हटाएर तपाईँहरूलाई फेरि अलिकति बुझाउने कोसिस गरेँ। यदि तपाईँसँग चाहिँ 200 किता थियो भने, ल नेपाल बङ्गलादेशको 200 किता थियो भने त कसरी निकाल्ने होला भन्दाखेरि हो 200 अघि डिभाइडेड के थियो तपाईँको 200 तपाईँको डिभाइडेड यहाँ छ है, 200 डिभाइडेड अघि कति आएको थियो तपाईँको 2 पोइन्ट कति थियो है, समथिङ 2.32 थियो होला है। 2.32 गर्दाखेरि चाहिँ कति किताब पाउने रहेछ भन्दाखेरि चाहिँ लगभग 86 किताब पाउनुहुन्छ है। तपाईँले 86 किताब चाहिँ पाउनु पो हुँदो रहेछ भनेर चाहिँ बुझ्नु। जुन यो पछाडिको अङ्कहरू छ त्यो फाइनल तपाईँले चाहिँ ठ्याक्कै गर्नुहोस्। अनि कति कति साथीहरू चाहिँ एउटा बिजोडी सङ्ख्याहरू यसरी आउँछ नि त है, यति नम्बर आउँछ, त्यस्तो नम्बरको चाहिँ भर्सक अहिलेसम्म चाहिँ पैसै रिटर्न तपाईँको ब्याङ्कमा पैसै हालिदिइराखेको हुन्छ है। त्यो कति कसरी अब गर्नुहुन्छ त्यो कम्पनीमै अब डिपेन्ड पर्छ। सो अब लिने कि नलिने भन्दाखेरि चाहिँ अलिकति तपाईँले बुझ्नु भइसक्यो होला जहाँसम्म स्वाप जुन एउटा हुन्छ स्वाप रेसियो चाहिँ परिवर्तन भइदियो भने भरे तपाईँको 100 जुन अब त 100 किताको चाहिँ भर्सक अब अझै त्यति चाहिँ पाउनु भएन है, अब यो भयो यति होइन, अझै 40 किता भनेर 3 किता पनि नोक्सान हुन सक्ने सम्भावना छ। यदि बढ्दियो भने अलिकति त्यो चाहिँ ध्यान दिनुपर्ने छ। अहिले मलाई चाहिँ अलिकति एक्ज्याक्टली मैले पनि अब स्वाप रेसियोको बारेमा त्यो उहाँहरूले गर्ने हो नि त, यति चाहिँ हुन्छ भनेर उहाँहरूले निकाल्नु पर्ने हुन्छ। सो अब त्यो चाहिँ अलिकति पर्खिनै पर्ने हुन्छ। सो हामीलाई पनि त्यो विषयमा चाहिँ मैले पनि अब जान्ने कुरा भन्दा पनि यो चाहिँ गोप्य कुरा हो, एकदमै गोप्य कुरा हुन्छ। सो गोप्य कुरा चाहिँ थाहा हुँदैन पनि, त्यहीँ अब यस्तो कुरा लिक पनि गर्नुहुन्न पनि होइन। सो अब हेरौँ के हुन्छ। अब यदि तपाईँलाई लिने हुँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ। यसको बारेमा फेरि सिइओको बारेमा पनि हल्का अलिकति कता कता कस्तो कस्तो न्युज पनि सुनिरहेको छु मैले है। एक दुईवटा चाहिँ एउटा राम्रै साइडबाट चाहिँ मैले न्युज पनि सुनिरहेको अवस्था छ। त्यो एक्ज्याक्टली सिइओ पनि अब परिवर्तन त खोइ के लगभग कस्तो मैले पनि सुनिरहेको छु। अलिकति ध्यान दिएर चाहिँ किन्नु होला। लङ टर्मका लागि चाहिँ अहिलेसम्म हेर्ने भने डिभिडेन्ड हेर्ने भने नोबेल ठिक छ, मलाई पनि मन परेको कम्पनी हो है। सो अलिकति तपाईँले बुझ्नुभयो होला स्वाप रेसियोमा चाहिँ अब तपाईँको चाहिँ तलमाथि हुनसक्छ। स्वाप रेसियो चाहिँ अब कति चाहिँ भनेर डाइरेक्टली आयो भने चाहिँ ओहो अब चाहिँ यस्तो हुने रहेछ है भनेर भन्न सकिन्थ्यो। तर लङ टर्मको लागि चाहिँ अब तपाईँले चाहिँ अब मन परेको कम्पनी छ भने चाहिँ अब त्यो चाहिँ तपाईँकै जिम्मा भयो साथीहरू। सो स्वाप रेसियो चाहिँ हल्का अलिकति परिवर्तन हुने सम्भावना छ, त्यही भएर चाहिँ घट्ला कि भन्ने पनि डर छ र हल्का अब बढ्ने चान्स त भर्सक नहोला कि भन्ने पनि मेरो चाहिँ आफ्नो व्यक्तिगत छ। सो मार्केटले चाहिँ अब फेरि 2500 समथिङ गरेर फेरि अलिकति कि जस्तो पनि फिल लागिरहेको छ मलाई। अलिकति होसियार गरेर ट्रेड गर्नु होला ट्रेडर्सहरूले। एचडिएलको पनि फेरि त्यस्तै न्युज सुनिरहेको छु है, एचडिएलहरूको भर्सक धेरै त्यस्ता त्यस्ता न्युजहरू पनि भइरहेछ, अलिकति बुझेर मात्रै लगानी गर्नु होला लङ टर्मको लागि पनि है। सो साथीहरूलाई चाहिँ thank you so much for watching। र धेरै साथीले अनि मलाई क्वेसन पनि गर्नुभएको थियो शिवमको भनेर पनि गर्नुभएको थियो। शिवमलाई पनि तपाईँले चाहिँ ट्रेडसम्म चाहिँ ट्रेड गर्न चाहिँ सक्नुहुन्छ। अहिले हल्का थोरै उठाउँदा चाहिँ हुन्छ। लगभग सुरुदानको टार्गेट भनेको चाहिँ लगभग 2500 भन्दा अलिकति अनि राख्नु न, त्यही 2500को हाउभाउमा राख्नुहोस्। यदि फेरि घट्ला जस्तो गरेछ भने ट्रेडर्स हो, तपाईँलाई मैले स्टप लस नत्र फाइदा खाएर बेचेर फेरि तल पर्खिने अवस्था पो आउँछ कि। सो एकदमै हतार नगर्नु होला। टेक्निकल एनालाइसिस मैले चाहिँ एकदम क्लास चाहिँ हाम्रो स्टार्ट अब केही दिनमा भइहाल्छ है। तपाईँको चाहिँ 500 रुपियाँमा चाहिँ तपाईँलाई चाहिँ फुल एउटा फुल कोर्स भन्दा पनि इलोइटको चाहिँ बाइक चाहिँ मैले सबै तपाईँलाई चाहिँ एनालाइसिस तपाईँहरूलाई चाहिँ भिडियो मार्फत चाहिँ मैले सिकाउने कोसिस गरेको छु, जुन चाहिँ एउटा टिचर र स्टुडेन्ट भन्दा पनि एउटा फ्रेन्डली तरिकाले सिकाउन गइरहेको छु। तपाईँलाई होमवर्क पनि दिन्छु म है, होमवर्क पनि दिएर चाहिँ सब स्कुलकै फिल आउँछ तपाईँहरूलाई चाहिँ। तपाईँलाई पनि म केही होमवर्कहरू दिन्छु अनि सिकाउने कोसिस गर्छु। तपाईँहरूले एकै दिनमा चाहिँ सिक्नु पनि हुन्न मलाई जहाँसम्म लाग्छ। यो चाहिँ एउटा प्र्याक्टिसै हो मेन है, 90% फेल हुन्छ। सो इन्ट्रेस्ट भएपछि तपाईँले चाहिँ हाम्रो सेयर रकेट च्यानलमा चाहिँ तपाईँले चाहिँ इन्फर्म गर्न सक्नुहुन्छ। So thank you so much for watching है।